तपाईँ श्रीमानलाई के भन्नुहुन्छ? नरुने भन्नुहोस्। श्रीमानलाई के भन्न मन लाग्छ तपाईँलाई?
जहाँ भए पनि खबर पाउँ भन्छु। जहाँ भए पनि आउनु होला। अब सुख दुःख जे छ घरमै बसेर गरौँला, अब के गर्नु।
व्यवहारले, आर्थिक व्यवहारले चाहिँ च्यापेर चाहिँ उहाँ गएको हो भने के भन्नुहुन्छ उहाँलाई?
आर्थिकको लागि त उनलाई टेन्सन गर्नु परेन, जसरी पनि
मिलाउला भन्नुहुन्छ।
मिलाउँला। सँगै बसेर त आखिर जे जस्तो भए पनि जिउनु पर्ने त भइहाल्छ नि। टाढा टाढा भएर कहाँ।
मेरो स्वागत छ तपाईँ सम्पूर्णलाई। सुर्खेतमा छु र आज सुर्खेतबाट यस्तो एउटा भिडियो तपाईँको माझमा सार्वजनिक गर्दैछु। श्रीमान एउटा श्रीमतीको लागि सहारा मात्र होइन, जीवनसाथी मात्र होइन, आशा, भरोसा र विश्वासको केन्द्र बनेको छ। अति विश्वास गरेर सँगै जिउने सँगै मर्ने कसम खाएका श्रीमान श्रीमतीहरू एकाएक छुटिएका धेरै उदाहरणहरू मैले यसै च्यानल मार्फत दिइ नै रहेको छु। आज मैले तपाईँको माझमा पसल खोल्नको लागि भनेर जब श्रीमान घरबाट एका बिहान निस्के, त्यसपछि आज झन्डै 10 महिना भयो उनी घर फर्केका छैनन्। आउनुहोस्, यस्तै एउटा स्टोरी बोकेको भिडियो अबलाई म तपाईँको माझमा प्रस्तुत गर्दैछु। नमस्कार, हजुर नाम के पर्यो?
नमस्कार, मेरो नाम सत्यदेवी गिरी नाथ।
ए, हजुरको श्रीमान चाहिँ अहिले बेखबर हुनुहुन्छ, कहिलेबाट?
हजुर हजुर, बेखबर हुनुहुन्छ। 2076 साल 2 महिना जेठ 32 गते शनिबार बिहान 4:50 भनौँ समथिङ 5 बजेतिर बाट हुनुहुन्न।
कहाँ जान्छु भनेर जानुभएको थियो त्यो दिन?
सधैँ सधैँ पसल खोल्न जानुहुन्थ्यो उहाँ, बिहान पसल खोल्न जानुहुन्थ्यो।
सम्झिनुहोस् न।
अनि मैले घरमा उठेर यताउति अब घर सरसफाइ गरेर पछि एकछिन पसल जाने, अनि त्यसपछि आएर खानासाना पकाएर खाएर अफिसतिर सानसानो जागिर थियो, अफिसतिर जाने गर्थे, सधैँको त्यस्तै हुन्थ्यो। अनि उहाँ पसल खोल्न जानुभयो होला भने अनि पसलको चाबी र मोबाइल बाहिर ल्याएर त्यो सिँढीमा राखेर छोडेर जानुहुँदैछ।
ए, तपाईँको सिँढीमा, घरको सिँढीमा?
हजुर, घरको सिँढीमा छोडेर जानुभएको।
म्याडम, तपाईँको चाहिँ श्रीमानको नाम के भन्नुभयो?
भीमबहादुर नाथ।
ए, अनि तपाईँको बालबच्चा कति छन्?
मेरो दुईटा छ,
हजुर,
एउटा धर्मनाथ, एउटा शक्तिनाथ।
दुईवटा छोरा हो?
हजुर, धर्म शक्ति दुईटा छ।
ए, कत्र कत्र छन्, कति वर्षको?
मेरो ठुलो बाबु अहिले 16 वर्षको, 17 वर्षको भयो, सानो बाबु 16 वर्षको भयो। अनि ठुलो बाबु चाहिँ अहिले 11 पढ्दैछ, काठमाडौँमा पढ्छ मम्मी। बुवा गएपछि 10 दिनपछि 11 दिनपछि रिजल्ट आएको थियो। त्यति बेला यसै दिएर बाबु काठमाडौँ घुम्न गएको थियो। पहिला त यतै पढ्थ्यो, त्यसपछि काठमाडौँ घुम्न गएको थियो। अनि पछि रिजल्ट आएपछि उसको 85% ल्याएर पास गरेको थियो। अनि मम्मी पढाउनुहुन्छ भने मलाई काठमाडौँ पढाउनुहोस्, नत्र म त कहीँ पढ्दिनँ भनेपछि मैले अब के गर्नु, उसको इच्छा पुरा गर्नै पर्यो। अब बच्चाहरूले बुझ्दैनन्, ठिक छ, अब पढाउने स्थिति त्यस्तो नभए पनि मैले
कसरी पढाइरहनु भएको छ, कसरी रेखदेख गर्दै हुनुहुन्छ अहिले?
अहिलेसम्म त यस्तै सबै सानो त्यो जागिर पनि छोडेँ, अनि पसल पनि छोडेर सानोतिनो यस्तै अहिलेसम्मलाई त गुजारा चलाएँ यस्तै।
पसल पनि छोड्नुभयो, जागिर पनि छोड्नुभयो, गाह्रो भइरह होला है तपाईँलाई?
हजुर, अनि गाह्रो भइरहेछ। अनि त्यस्तै अब पैसा पनि छ, ऋण यताउति, अनि हजुर ऋण पनि छ।
ए ऋण पनि छ,
अनि त्यही भएर
के सोच्नु भएको छ ऋण कसरी तिरौँला भन्ने? के
अहिलेसम्म त अब त्यस्तै त्यस्तै चलाएँ। अब सानो थोरै लिने भए पनि आफ्नो जति अलिकति भएको सम्पत्ति बेचेर भए पनि तिर्छु भन्नेमा थिएँ, तर बिक्री पनि भएको छैन भने जस्तो हुँदो रहेनछ। त्यस्तै भइरहेछ। अब उपाय अलिक त्यस्तो छैन, उहाँको पनि खबर छैन।
म्याडम, हजुरको श्रीमान घरमा हुँदाखेरि चाहिँ अलिकति अरूसँग फोनमा बढी गफिने अथवा अरूसँग नजिक भएको, गलत कामतिर हिँडेको भन्ने त्यस्तो कहिले सोच्नुभयो?
मैले कहिल्यै थाहा पनि भएन, मैले सोच्दा पनि सोचेन, फुर्सद पनि हुन्थेन, हामी दुइटाको त्यति भेट पनि हुन्थेन। उहाँ पसलमा हुनुहुन्थ्यो। अब पसल थियो, खाजा नास्ताको पसल हो, अनि होटल व्यवसाय भनौँ थियो। त्यसपछि बिहान 4:30 बजे उहाँ उठेर जानुहुन्थ्यो। म घरतिर यताउति गरेर पछि एकछिन पसल जाने अनि खाना पकाएर खाने, त्यसपछि अफिस जाने। मलाई भ्याउँदै भ्याइन्थेन, त्यति नजिक बस्ने यताउति त्यस्तो हुन्थेन। अनि बेलुका 8-9 बजेतिर घर आउने अनि खानासाना खाने सुत्ने त्यस्तो हुन्थेन। त्यही भएर पनि त्यति मलाई मतलब त्यस्तो थाहा पनि भएन, कुनै पनि थाहा भएन, कारणै थाहा भएन के भयो यस्तो।
ए अनि म्याडम, तपाईँको श्रीमान चाहिँ पछिल्लो समयमा कहीँ देख्नुभएको, भेट्नुभएको भन्ने कुरा खबर छ?
हजुर, त्यति बेला त्यही दिन, त्यही 32 गतेको दिन, जेठ 32 गतेको दिन एकजना यहाँको बहिनीले, हाम्रो घर नजिक भनौँ छिमेकको बहिनीले, अनि रुपैडिया उहाँ सामान लिन जानुभएको रहेछ अघिल्लो दिन।
हजुर।
त्यसपछि उहाँले भेट्नुभएछ 9 बजेतिर, बिहान 9 बजेतिर, 9:30 बजेतिर भेटेँ भन्नुभयो। अनि उहाँले के अरे कहाँ आउनुभएको छ दाइ भनेपछि सामान लिन आएको छु बहिनी भन्नुभएछ। अनि त्यसपछि उहाँ पनि हतार हतारमा आफ्नो कामतिर जानुभएछ, उहाँ कहाँ जानुभयो थाहा भएन। त्यसपछि अनि अलि पछि 1-2-3 दिन पछि फेरि एकजना गाउँको मान्छेले हल्द्वानी भन्ने ठाउँमा बस स्टेसनमा,
त्यो भने कहाँ पर्छ? इन्डियाको हल्द्वानी।
इन्डियाको हल्द्वानी भन्ने ठाउँमा बस स्टेसनमा देखेँ, उभिनु भएको थियो, एक्लै हुनुहुन्थ्यो, उभिनु भएको थियो भन्ने कुरा गरेँ।
ए
त्यसपछि फेरि त्यो मान्छेसँग पनि त्यो कुराकानी भएन। ऊ बसमा यस्तो हिँड्न लाग्यो बेला झ्याप्प देखेछ, बोलौँ बोलौँ भन्ने बेला बस हिँडिहालेछ। अनि त्यसपछि र बोल्न पाएनछ। अनि त्यही सुनेको, उहाँसँग भेट भएन। मैले फोनमा सोधेको, उहाँको फोन नम्बर पत्ता लगाएर त्यो कुरा सुनेपछि सोधेको, अनि उहाँले त्यही भन्नुभएको थियो। त्यसपछि अनि यो भद्रतिर, भदौ महिनातिर राजकोटमा एकजना यहीँको एकजना केटा त्यहीँ बस्नुहुँदो रहेछ। उहाँले आफ्नो ड्युटीमा जाँदाखेरि यस्तो साइकलमा हिँडिराख्नु भएको रहेछ। अनि उहाँलाई यस्तो हिँडेको देखेरहेछन् तिनले, देखेपछि हजुर इन्डियाको राजकोटमा, अनि देखेपछि बोलाउन जान्छु भनेर फर्केर भेट्छु भनेर फर्केछन्।
राजकोट भने इन्डियामै? हजुर।
अब यस्तो हराएको त उसलाई थाहा भएनछ।
हजुर।
अनि देखेपछि चिनेको मान्छे भेट्छु भनेर उसले फर्केर जाँदा त्यसपछि उहाँ रिक्सामा बसेर गइहाल्नु अरे। अनि त्यसपछि त्यही सुनेर त्यहाँ पनि पठायो मान्छे। अब कहाँ हो बसेको ठाउँ थाहा भएन, केही भएन, भेट पनि भएन, कहाँ अब हिँड्दै त्यति मात्रै कुरा।
अब अहिले हामीले तपाईँको श्रीमानको फोटो चाहिँ स्क्रिनमा पनि देखाइरहेका छौँ है।
हजुर
अब चाहिँ उहाँ घरबाट चाहिँ हिँड्नु भएको भन्ने कुरा पुष्टि भयो। त्यसैले पनि हामी भन्न चाहन्छौँ, उहाँलाई देख्ने जो कसैले पनि देख्नुहुने साथ खबर गर्नुहोला र उहाँलाई पनि अब सोधपुछ चाहिँ गर्नुहोला भन्न हामी चाहन्छौँ। अनि श्रीमान त्यसरी छोडेर जानुको पछाडि कारण तपाईँहरूसँग अलि धेरै ऋण थियो,
हजुर, ऋण पनि छ। अब खै ऋण त लगभग लगभग छ 80-90।
कति जति ऋण थियो? लाख
हजुर छ, तर ऋणको कारण होइन कि जस्तो पनि लाग्छ मलाई खै।
80-90 लाख चाहिँ के गरेर त्यो ऋण लागेको म्याडम तपाईँलाई?
हजुर, हामी अगाडिको मान्छे पऱ्यौँ। अब छोराको जेठो छोरा जेठो बुहारी म हो। अनि त्यसपछि अब सबैलाई हेर्दै गइयो। अब घरमा यस्तै अब हामी व्यवसाय गर्न लागेको पनि हामी लगभग धेरै वर्ष भइहाल्यो। हाम्रो वैवाहिक जीवनदेखि नै हामी व्यवसायतिर लाग्यौँ र हामी होटल थियो, होटल चलाउँदै त्यस्तै अब भनौँ न त्यस्तै दुःख गर्दै गर्दै अब दुईजनै त्यस्तै, उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो, म पनि त्यस्तै। आखिर अहिले आएर के भयो थाहा छैन। पहिला त धेरै अब त्यस्तै मेहनत गर्दै गएँ।
कति वर्ष भयो? 20 वर्ष भयो विवाह
हजुर, 20-21 वर्ष भइसक्यो।
भयो है।
हजुर।
भनेपछि यो भन्न सकिन्छ म्याडम कि तपाईँको घरमा तपाईँहरूलाई चाहिँ अलिक बेसी ऋण लागेर उहाँले चाहिँ कतै बेखबर पो हुनुभएको हो कि?
खै अब त्यस्तो केही पनि थिएन, मलाई त केही पनि भन्नुहुँदैन।
ऋण तिर्न सक्छु भन्ने थियो है। त्यसो भए
ऋण तिर्न भन्नाले उहाँले अलि अगाडि मैले पहिला ऋण अलि ठिकै थियो, अब त्यही नै ठिक छ, अब बढी नबढाउँ भन्दाखेरि उहाँले नै ठिक छ, ऋण त गर्नै पर्छ, बजारमा ऋण नगरेर कहाँ हुन्छ, ऋण त गर्नै पर्छ भनेर उहाँको त्यस्तै बोली हुन्थ्यो। अनि त्यसपछि भनेर बढाउनु भएको थियो। अनि
पसल चाहिँ कतिमा बेच्नुभयो हजुरले?
पसल मैले देवरले लग्नु भएको थियो, 12 लाख दिनुभयो। अनि महिनामा लगभग 2.5-3 लाख जति मलाई खर्च आउँछ। अनि त्यो पैसा अलिअलि गरी दिनुभएको थियो। अब यही हो त्यतिखेरै। त्यसपछि अलिअलि जग्गाको
महिनामा 2.5-3 लाख भनेको
अरे ब्याज हाल्नुपर्छ, अनि बच्चालाई पढाउनु पर्यो, त्योभन्दा बढी नै आउँछ खर्च, जोडेको त छैन, महिनामा कति आउँछ हजुर तिर्नुपर्छ।
ब्याज मात्रै तिर्नुपर्छ तपाईँले। अब चाहिँ के सोच्नु भएको छ? त्यो पैसा सकियो होइन, अब के सोच्नु भएको छ?
अब मैले त्यही अब भएको सम्पत्ति बेचेर भए पनि अब साहुहरूको तिर्छु, ब्याङ्कको तिर्छु, सहकारीहरूको अनि सबैको तिर्छु भन्ने सोचिरहेको, तर बिक्री भएको छैन।
कसको नाममा छ त्यो?
नाममा त मेरै छ।
तपाईँको नाममा छ।
हजुर,
अब अहिले उहाँको श्रीमानले हेर्दै हुनुहुन्छ भने चाहिँ पक्कै पनि यसो बुझ्दाखेरि अलि बेसी ऋण लागेको भएर तपाईँ चाहिँ सोच्न पनि नसकेर चाहिँ घरबाट निस्किनु भएको जस्तो मैले अनुभूति गरेँ। त्यसैले पनि म भन्न चाहन्छु कि तपाईँ सम्पत्ति नै नभएको व्यक्ति होइन रहेछ। तपाईँसँग दुईवटा छोरा छन्, सबभन्दा ठुलो सम्पत्ति छोरा पढ्ने, आज एसई दिएर चाहिँ +2 पढिरहेको छोरा, अहिले उहाँले पनि खाइरहेको जागिर छोड्नु भएको छ। अवस्था एकदम दयनीय छ। आउनको लागि म अनुरोध गर्न चाहन्छु, तपाईँ श्रीमानले भारतको जुनसुकै कुनामा बसेर अथवा नेपालको जुनसुकै भूभागमा बसेर हेर्नुभएको छ भने पनि तपाईँ श्रीमानलाई के भन्नुहुन्छ? नरोइकन भन्नुहोस्। श्रीमानलाई के भन्न मन लाग्छ तपाईँलाई?
जहाँ भए पनि खबर पाउँ भन्छु, जहाँ भए पनि आउनु होला। अब सुख दुःख जे छ घरमै बसेर गरौँला, अब के भनौँ।
यदि उहाँलाई व्यवहारले थिचेर च्यापेर जानुभएको रहेछ भने के भन्नुहुन्छ?
हजुर,
व्यवहारले, आर्थिक व्यवहारले चाहिँ च्यापेर चाहिँ उहाँ गएको हो भने के भन्नुहुन्छ उहाँलाई?
आर्थिकको लागि त मलाई टेन्सन गर्नु परेन, जसरी पनि
मिलाउला भन्नुहुन्छ।
मिलाउँला, सँगै बसेर त आखिर जे जस्तो भए पनि जिउनु पर्ने त भइहाल्छ नि, टाढा टाढा भएर कहाँ।
हुन्छ म्याडम, अब आफूलाई सम्हालेर दुईवटा बच्चा छन्, दुईवटा बच्चाको मुख हेरेर भए पनि राम्रोसँग पढाउनु होला। पक्कै पनि तपाईँको श्रीमान चाहिँ केही न केही सोचले जानुभएको होला। एउटा व्यवसाय, एउटा व्यापार गर्ने, पक्कै पनि उहाँ चाहिँ लाटो हुनुहुन्न, उहाँ हरायो भन्ने कुरो भएन, उहाँ चनाखो नै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी पनि यो अनुरोध गर्न चाहन्छौँ, तपाईँ घर चाँडै फर्किनु होला। यस्तो स्थिति छ हेर्नुहोस्। र यदि उहाँलाई चाहिँ अब व्यापारी भएको कारणले गर्दाखेरि कसैले अपहरण पनि त गरेको हुनसक्छ भन्ने कुरा हुनसक्छ। तर इन्डियाका विभिन्न ठाउँमा अब देखा परेको भनिसकेपछि तपाईँ पक्कै पनि केही न केही सोचले भारत जानुभएको छ, चाँडै फर्किनुहोस् यो भन्न चाहन्छु। अन्तिममा के भन्नु मन लाग्छ तपाईँलाई?
हजुर,
के भन्नु मन लाग्छ तपाईँलाई?
यस्तै दर्शकहरूले पनि देख्नुभयो भने, कतै देख्नुभयो भने खबर गरिदिनु होला। उहाँ किन भन्दा उहाँ आउने नमान्न सक्नुहुन्छ, किन भन्दा उहाँ अलिकति अब एकदम प्रख्यात भइसक्नु भएको थियो है। अहिले मलाई पनि मिडियामा आउन यस्तो भएको थियो, मलाई यस्तो गाह्रो भएको थियो, तर यसरी आउने यस्तो अवस्था आइपुग्यो है, यसरी आउने त होइन नै, मन थिएन भन्नाले मन होइन कि, तर यो दुःख त ल्याएर आउनु पर्यो है, हौसला स्वरूप आउनु पर्नेमा दुःख त भएर आउन पर्यो, खास दुःख त भएर नआउनु पर्ने अवस्था हो।
आउन मन थिएन तपाईँलाई?
अहिले अब यस्तो अवस्था आइपुग्यो है, त्यही कारणले उहाँ अलिकति त्यस्तो अब ऊ भएको मान्छे भाग्यो भनेर कसैले केही भन्छन् कि भन्ने सोचले उहाँ नआउन सक्न पनि हुन्छ। जसले देख्नुभयो भने, कसैले देख्नुभयो भने उहाँलाई जसरी पनि
होइन, हामीले पनि भन्छ तपाईँ भाग्नु भएको होइन भन्छौँ है, किनकि अप्ठ्यारो पऱ्यो तपाईँ जान्नुभएको छ, भागेको हामी भन्दैनौँ, केही न केही चिज चाहिँ अप्ठ्यारो हुन्छ। हाम्रो नम्बर छ स्क्रिनमा, तपाईँले चाहिँ हामीलाई सम्पर्क गर्नुहोला, हामीसँग सेयर गर्नुहोला। जुनसुकै भोपाको मान्छे पनि तपाईँले हामीलाई फोन चाहिँ गर्न सक्नुहुन्छ, तपाईँलाई हामी खराब भनिरहेको छैनौँ। हस्, आजलाई सुर्खेतबाट म यो भिडियो सक्ने अनुमति चाहन्छु।
तर।
नमस्कार, तपाईँ सबैको जय होस्।
कृपया एके अनलाइन टिभीलाई सर्वप्रथम सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।